यो हो यो हो यो हो यो हो जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी।
जय होस् टेलिभिजनमा स्वागत छ। नयाँ प्रस्तुतिमा आइसकेको छु म हरि बोहरा। श्रद्धालु भक्तजन यता तत्र सर्वत्र रहनुभएको छ, विश्वभर हेरिरहनु भएको छ। तपाईँ तपाईँको परिवार आराम र सकुशल रहनुहोला भनेर नित्य पूजा गर्दा पनि सन्ध्याकालमा दियो बाल्दा पनि भगवती काली अनि बाह्रमष्ट कुलसँग यो कामना गर्दछु। सज्जनबिन, आजको विषयवस्तु अति महत्त्वपूर्ण रहेको छ, विशेष गरेर कुल देवतासँग सम्बन्धित रहेको छ। कुल देवतालाई कति सुती बत्ती बाल्ने, मण्डलमा छोरी मान्छे जान हुन्छ कि हुँदैन, गर्भवती महिलाले कुलको पूजा गर्न हुन्छ कि हुँदैन, र यदि हामी काठमाडौँमा छौँ, विदेशमा छौँ र घरमा कुलको पूजा या दिवाली छ, जान सकिएन, अब गर्ने के, यो विषयमा म तपाईँ सामु कुराकानी गर्नेछु। भिडियो अति महत्त्वपूर्ण छ, सुरुदेखि अन्तिमसम्म भिडियो नकटाइकन हेर्नुहोला, महत्त्वपूर्ण छ। र सजनबिन धेरैभन्दा धेरै सेयर पनि गर्नुहोला। कमेन्ट बक्समा गएर रक्षा गर बाह्रमष्ट कुलदेवता भगवती काली भनेर लेख्नुहोला। तपाईँ र तपाईँको आफन्तजनमा पुर्याउनुहोला अनि अलमा लेखेको बटनलाई दाबेर तपाईँ सब्सक्राइब गर्नुहोला। आजै जय होस् टेलिभिजनको परिवार सदस्य बन्नुहोला। लागौँ विषयवस्तुमा। नम्बर 1 मा रहेको छ कुलदेवताको बत्ती पानसुते बाल्ने अति उत्तम राम्रो हुन्छ। कतापट्टि फर्काएर बाल्ने भन्दाखेरि कुलदेवताको बत्ती बाल्दाखेरि दिशा पूर्व दिशा र उत्तर दिशा फर्काएर बाल्दा अति उत्तम राम्रो पवित्र हुन्छ। अब श्रद्धालु भक्तजन, दोस्रो तपाईँलाई बुझाउँछु केमा बाल्ने। अति राम्रो उत्तम गाईको घिउ भए अति राम्रो, नभए सूर्यमुखी तेलमा पनि कुलको नाममा बत्ती बाल्न हुन्छ। श्रद्धालु भक्तजन, अब राम्रोसँग कुलको नाममा बत्ती बाल्न दैनिक सक्नुहुन्छ अति राम्रो, सकिँदैन भने हप्तामा एकपल्ट बिहिबार बाल्नुहोला। त्यो पनि सकिएन भने महिनामा एकपल्ट पूर्णिमाको दिन या पञ्चमीको दिन बाल्नुहोला। त्यो पनि सकिएन भने 6 महिनामा उधौली र उभौली पर्वमा बाल्नुहोला। राम्रो अति उत्तम हुन्छ, तर श्रद्धा र विश्वासले बाल्नुहोला। श्रद्धालु भक्तजन, लागौँ अब छोरी मान्छेले कुल देवताको मण्डलभित्र पस्नुहुन्छ या हुँदैन र छोरी मान्छेले कुलको पूजा गर्न हुन्छ कि हुँदैन। कुरो यति बुझौँ कि हामी काठमाडौँमा छौँ अथवा तपाईँको चाहिँ आस्था छ, विश्वास छ, हामी कोठामा बस्छौँ, भाडामा बस्छौँ, कुल देवताको नाममा एउटा दियो बाल्ने, कलश राख्ने र हे कुल देवता मेरो रक्षा कल्याण गर भनेर कुल देवताको नाममा बुहारीले बत्ती बाल्नु बकाइदा हुन्छ। बिहे नभएको छोरीले पनि कुलको नाममा बत्ती बाल्न हुन्छ, तर 3 वर्षमा कुलको पूजा हुन्छ। दाजुभाइ सबै जम्मा भएर गर्ने यज्ञ मण्डलभित्र छोरी मान्छे पस्न हुँदैन, त्यहाँ प्रवेश निषेध छ। यदि कुरो बुझ्न पर्यो हजुरले। अब मानौँ तपाईँको यज्ञ मण्डल छ, 3 वर्षमा कुल पूजा हुन्छ, दाजुभाइ तपाईँको जम्मा हुन्छन्, बुहारीले चाहिँ सेलरोटी बनाउने, घर शुद्ध बनाउने, पवित्र बनाउने, फुलका मालाहरू तयार पार्ने, सोलीहरू होइन, त्यहाँबाट गएर चाहिँ पाहुना पाछाको लागि सबै तयार पार्ने, घर कुलको पूजामा लानका लागि धुपहरू, रोटीहरू, फुलहरू यी सबै गर्ने भनेको बुहारीले हो। तर छोरा मान्छेले डालो लिएर जानु, छोरा मान्छेले चाहिँ सामान लिएर जानुहुन्छ अथवा डालोमा लानुहुन्छ, टपरीमा लानुहुन्छ होइन, तपाईँको सोलीमा लानुहुन्छ। तपाईँको श्रद्धा विश्वास त्यहाँ चलेको रीतिरिवाज के छ त्यो रीतिरिवाज अनुसार लिएर जानुहुन्छ र छोरा मान्छेले लानुहुन्छ, सकिहाल्यो। अब छोरा मान्छे पनि घरमा छैनन् भने के गर्ने त भन्दाखेरि छोरा मान्छे पनि घरमा छैन भने हजुरको दाजुभाइ भइहाल्नुहुन्छ। दाजुभाइ भइसकेपछि तपाईँले सामान तयार पारिदिने चाहिँ कुलको मण्डलमा यानि कि कुलको घरमा छेउ चाहिँ लगेर राखिदिने, त्यहाँबाट जुन भित्र रेखिहाल्ने ठाउँ हुन्छ, कुलको मेन पूजा हुन्छ, त्यो ठाउँमा अरू दाजुभाइ अथवा पुजारी लगिहाल्नुहुन्छ। तपाईँले त्यो टेन्सन लिनु परेन। कुलको मन्दिरभित्र छोरी मान्छे जान हुन्छ कि हुँदैन? कुलको मन्दिरभित्र बुहारी जान हुन्छ। कुल देउता बोलाएको ठाउँमा जानु पनि हुन्छ। कुल देउताको तपाईँको चाहिँ त्यहाँ गएर कुलको घर लिप्ने, कुलको घरमा तपाईँको जौतुली पानी छर्किने, कुलको घर सरसफाइ गर्ने, कुलको मन्दिर वरिपरि दायाँ झारहरू छन् ओखाल्ने, लिपपोत गर्ने, खिर पकाउने, रोटी पकाउने त गर्ने भनेको बुहारीले नै हो। श्रद्धालु भक्तजन, बुहारी भनेको त कुलको लागि त राजा हो त, कुलले त यहाँ नआऊ तिमी भन्दै भन्दैनन्। छोरा र बुहारी भएनन्, दाजुभाइ बन्धु भएन भने त कुल पनि कसरी मान्ने त? कुल छन् हामी छौँ, कुल छन्, कुल छन् हामी छौँ। कुल र दाजुभाइ भनेको एक आपसमा नङ्ग्रा मासु जस्तै हो।
तर धेरैले यो चाहिँ के भयो भन्दाखेरि धेरैले बुझ्नु भएन। तर वास्तविक कुरो के हो भने यज्ञ मण्डलभित्र जान पाइयो। यज्ञ मण्डलभित्र चाहिँ जुन तपाईँको रेखी हालेको छ, जुन तपाईँको चाहिँ भेटी अथवा मेन गोप्य पूजा हुन्छ, कसैको तपाईँको भोलि कुल पूजा छ भने आजै तपाईँको चाहिँ पूजा हुन्छ, दाजुभाइ बस्ने, त्यहाँ पूजा गर्ने, त्यो पूजाको सामान पनि खाल्टो खन्ने, पुर्ने, कालारात्रि भनिन्छ, कसैलाई पनि नदेखाउने, यी आफ्ना आफ्ना नियम हुन्छन्। हो, कुलको मन्दिरभित्र जान पाइयो, जुन तपाईँको 3 वर्षमा एकपल्ट रेखी हाल्ने र तपाईँको भेटी अनि तपाईँको चाहिँ कुलको मेन पूजाको ठाउँमा बुहारी प्रवेश निषेध छ। छोरा मान्छेले अनि तपाईँको चाहिँ जेठाजुले, ससुराहरूले, अग्रजहरूले, कुलको पुजारीहरूले गरिहाल्नुहुन्छ, टेन्सन छैन। जसले के बुझ्न पर्यो भन्दा कुलको घरभित्र जान मिलो, तर जुन पूजा गर्ने एरिया जस्तै हामी दक्षिणकालीमा जान्छौँ, भद्रकालीमा जान्छौँ, अनि तपाईँको चाहिँ गोरखकाली मन्दिरमा जान्छौँ, तर गोरखकाली मन्दिरमा गएर दर्शन गर्न पाउँछौँ, गोरखकाली मन्दिरमा गएर तपाईँको चाहिँ पूजापाठ गर्न पनि पाउँछौँ, तर गोरखकालीको मेन मन्दिरमा पुजारीभन्दा बाहेक कसैले जान दिँदैनन्, त्यहाँ प्रवेश निषेध छ। दर्शन गर्न त हामी जो पनि जान पाउँछौँ। हो भने जस्तै कुलको मेन शिला, कुलको मेन रेखी र कुलको मेन भेटी भएको ठाउँमा र राति पूजा गर्ने र दिउँसो पनि कुलको चाहिँ रेखी हालेर पूजा गर्ने ठाउँमा बुहारी मान्छेलाई प्रवेश निषेध छ। अब छोरा मान्छे जानुहुन्छ, कपाल खौरिनुहुन्छ होइन, त्यहाँबाट गएर चाहिँ विधि विधानताले पूजा गर्नुहुन्छ। त्यो किन जान पाइएन, कसो के त्यो गर्नु परेन, आफ्नो सामान लगिदिने, राखिदिने र बाहिरको सरसफाइ गर्ने, दायाँ बायाँ सरसफाइ हेर्ने, बुहारीले चाहिँ प्रसाद बनाउने, आएका आउन पाछालाई प्रसाद दिने होइन, सरसफाइ गर्ने, यो भनेको बुहारीको हो। तपाईँको चाहिँ लाखबत्ती तयार पार्ने, फुलको माला उन्ने, कुलको धामीलाई टिको लगाइदिने, कन्याकेटीलाई टिको लगाइदिन, यी सबै कुरा बुहारीले पाउँछिन्, बुहारीको अधिकार हो। केवल रेखी र भेटी भएको ठाउँमा, गोप्य पूजा भएको ठाउँमा जान पाइएन। यो पनि समस्या समाधान भयो। अब अर्को प्रश्न छ श्रद्धालु भक्तजन, धेरै कमेन्टहरू आइरहेका छन् यसको बारेमा। अर्को छ, गाउँमा दियाली छ, छोरो विदेशमा, श्रीमान विदेशमा हुनुहुन्छ, अब के गर्ने भन्दाखेरि गाउँमा दियाली छ, श्रीमान विदेशमा हुनुहुन्छ, तर गाउँमा तपाईँको घर गाउँमा हो, तपाईँ पनि काठमाडौँ हुनुहुन्छ, मानौँ त्यो बेलामा बाबुको छोरा नानी बाबुको इक्जाम पऱ्यो, तपाईँको अफिसले छुट्टी दिएन र श्रीमानलाई पनि विदेशबाट छुट्टी दिएन। अब कुलको पूजा भव्य र सभ्य रूपमा भइरहेको छ र हुने पूर्ण तयारीमा छ। हजुरको श्रीमान पनि जान सक्नुहुन्न, तपाईँ पनि जान सक्नुहुन्न र कुलको पूजा पनि सार्न मिल्दैन। सबै दाजुभाइ ओके भइसके, तपाईँ एउटाको मात्रै समस्या आयो, अब के गर्ने? अब कुलले हामीलाई दुःख देलान्, कुलले हामीलाई चाहिँ टेन्सन देलान्, अब म जान सकिनँ, स्कुल पनि इक्जाम चलिरहेको छ, श्रीमानको पनि छुट्टी मिलेको छैन, एक वर्षको स्कुल छुट्ने भयो, अथवा तपाईँ महिनावारी हुनुभयो, अथवा तपाईँ चाहिँ बिरामी हुनुभयो, तपाईँलाई आपत पर्यो, विपद पर्यो, श्रीमान पनि आउन सक्नु भएन। यो अवस्थामा श्रद्धालु भक्तजन के गर्ने त भन्दाखेरि तपाईँलाई दुःख र कष्ट पीडा परेको बेलामा दाजुभाइसँग फोन गर्ने र के कति रकम लागेको छ, लागेको रकम दाजुभाइ सोसर तपाईँले दिने हो। कुलदेवतालाई को नाममा उठाएको जस्तै अब खर्चहरू, त्यहाँ चाहिँ तपाईँको चाहिँ पूजा खर्चहरू, गुरुदेवको खर्चहरू, जस्तै अब होम हवनको खर्चहरू दाजुभाइमा उठाएको कति छ सर्लक्क तपाईँले दिने। तर तपाईँ काठमाडौँमा हुनुहुन्छ हो, यसमा चाहिँ आपद विपद पऱ्यो भने है, फेरि नत्र पाइँदैन। आपद विपद पऱ्यो भने तपाईँ काठमाडौँ हुनुहुन्छ भने गाउँमा गएर चाहिँ तपाईँले यो गर्न पाइएन। काठमाडौँमा तपाईँ हुनुहुन्छ भने महिनावारी पनि तपाईँ हुनुभएको छैन र तपाईँको चाहिँ श्रीमान विदेशमा हुनुहुन्छ, घरमा जान सक्नु भएन, बाबु नानीलाई पनि लान सक्नु भएन, बाध्यता यदि हो भने कुलदेवता मेरो बाध्यता हो र मैले चाहिँ घरमा चाहिँ आज कुल पूजा छ हजुरको, म जान सकिनँ, दाजुभाइमा उठेको भेटीमा सबै हजुरलाई दिनेछु, तर म मेरो श्रीमानको समस्या यो पऱ्यो, बाबु नानीको समस्या यो पऱ्यो, हजुरले देख्नुभएको छ, म जान सकिनँ भन्ने यति बेला तपाईँ महिनावारी हुनुभएको छैन, तपाईँ ठिक हुनुहुन्छ भने, श्रीमान विदेश हुनुहुन्छ भने श्रीमानलाई पनि टेलिफोन गर्ने, यो दिन कुलपूजा छ, तपाईँ कुलपूजाको अघिल्लो दिन अथवा 3 दिन अघिदेखि व्रत बस्नुहोला, एक छाक खानुहोला, एक छाक नखानुहोला। श्रीमानलाई भन्ने कुल पूजाको जस्तै भोलि कुल पूजा छ भने आजदेखि 12 घन्टा 24 घन्टासम्म तपाईँले आफ्नो कोठामा कुलको नाममा दियो कलश राख्ने अनि तामाको दियोमा बत्ती बालिदिने। कुलदेवता म आउन सकिनँ, मेरा सारा कार्यमा सफलता प्राप्त होस्, आँटे चिराको कुरा पुगोस्, मेरो बाध्यता यो थियो, मेरो घर परिवारमा सुख शान्ति होस्, बाबुदाईमा सुख शान्ति होस्, म तपाईँको चाहिँ सदा सर्वदा पूजा गर्नेछु, मेरो बाध्यता यो हो कुलदेवता। बास यति भनेर तपाईँले चाहिँ उहाँ कुल पूजा भएसम्म तपाईँले यहाँ चोखो ठाउँमा बत्ती बालिदिनु भयो भने अति राम्रो। त्यो पनि बत्ती बाल्न सकेन, तर तपाईलाई चाहिँ बाध्यता त थियो, साह्रो पऱ्यो, गाह्रो पऱ्यो, अफिस जान पऱ्यो, बत्ती बाल्ने ठाउँ पनि छैन, तपाईँ कोठा भाडामा हुनुहुन्छ भने कुल पूजाको अघिल्लो दिन एक छाक खाने, एक छाक नखाने, माछा मासुलाई वञ्चित गर्ने, तपाईँले चाहिँ कुल पूजाको अघिल्लो दिन पनि कुलको नाममा धुप बालिदिने र कुल पूजाको दिन पनि कुलको नाममा धुप बालिदिने। कुल पूजा उहाँ नसकेसम्म यहाँ जुठा कुराहरू होटेलमा जहाँ पायो त्यहीँ नखाने, आफू कोठामा बस्नुहुन्छ भने त्यो कोठा पनि सफा सुन्दर राख्ने, उहाँ द्याली नभएसम्म त्यो कोठामा जुठो भाँडा नराख्ने, पवित्र बनाउने, जौतिल छर्किने, सुनपानी छर्किने, हैन, तीर्थबाट ल्याएका जलहरू छर्किने। र जब कुल पूजा सकिन्छ उहाँ, अनि हजुरले यहाँ राम्रोसँग खानेकुरा बनाएर खाने र गाउँबाट कुल पूजा गरेको प्रसाद मलाई पनि ल्याइदेऊ है भन्ने कुलको प्रसाद ग्रहण गर्ने हो। श्रद्धालु भक्तजन, यति काम गर्नाले पनि कुलदेवता खुसी हुन्छन्, सारा कार्यमा सफलता, उन्नति, प्रगति हुन्छ। तर गाउँमा जानुभयो, कुलको मण्डलभित्र दियालीको कुल पूजाको बत्ती बालिरहेको छ भने तपाईँको घरमा छुट्टै बत्ती बाल्नु पर्दैन। समग्रमा दाजुभाइको बत्ती मेन कुल पूजामा बलिहाल्छ, दाजुभाइ सबैको नाममा पैसा उठेर आएको हुन्छ, त्यो केही पनि गर्न पर्दैन। काठमाडौँमै बसे पनि जब तपाईँले यति चाहिँ भन्नु पर्यो कि कुलमा उठाएका भेटीमा तपाईँ पस्नु पर्यो, तपाईँ पसिसकेपछि कुलले तपाईँलाई कुनै हानि कुनै नोक्सान गर्दैनन्। यहाँ कोठामा बसेर बत्ती नबाल्दा पनि केही फरक पर्दैन। तपाईँले पैसा दिनुभयो, दाजुभाइसँग चाहिँ उठेको पैसाको रकममा तपाईँ पस्नुभयो भने श्रीमान विदेश भए पनि तपाईँलाई चाहिँ यहाँ बाध्यता अथवा तपाईँ बिरामी हुनुभयो, तपाईँलाई समस्या पर्यो, हरेक बाधाले तपाईँ जान सक्नु यदि भएन भने सयमा सय ढुक्क भएर कुलको नाममा प्रार्थना गर्नुहोला। हे कुलदेवता, सारा कार्यमा सफलता प्राप्त होस्, सोचेर आँटेको चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, गरेको काममा सफलता प्राप्त होस् कुलदेवता भनेर कुलको नाममा बत्ती बाल्नुहोला। सारा कार्यमा सफलता, उन्नति, प्रगति र सोचेर आँटेको चिताएको कुरा पुरा हुन्छ। विषयवस्तु अति महत्त्वपूर्ण छ। श्रद्धालु भक्तजन, कुलदेवतासँग सम्बन्धित कुराकानी, महत्त्वपूर्ण कुराकानी गरेँ। भिडियो धेरै सेयर गर्नुहोला। जय होस् टेलिभिजनको प्रतीक्षामा रहनुहोला। अर्को कार्यक्रममा भेटौँला। यस कार्यक्रमबाट बोल्न धेरै मन थियो, समयले फर्को मारिदियो। क्यामेराम्यानमा बहिनी भगवती आचार्यज्यूलाई धेरै धेरै धन्यवाद। म पनि बिदा हुन्छु। रक्षा गर बाह्रमष्ट कुलदेवता।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब गरौँ।